पनि सम्पूर्ण पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघले सांस्कृतिक चाडपर्वको रूपमा हामी हिन्दू धर्मावलम्बीले अत्यन्तै हर्षोल्लासका साथमा मनाउँदै आइरहेको यस शुभ दीपावलीको अवसरमा सम्पूर्ण पत्रकारहरूलाई एकजुट गर्ने गरी र आफ्नो केही सन्देशहरू पनि अन्यत्र ठाउँहरूमा चाहिँ पुर्याउनको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन उद्देश्य राखेर यो कार्यक्रम आयोजना गर्नुभएको छ यसको चाहिँ पूर्ण सफलताको कामना पनि गर्दछु। 365 दिन पत्रकारहरू कलम चलाएर दौडिरहेको अवस्थामा यो शुभ दीपावलीको अवसरमा थोरै भए पनि अलिकति यस्ता कार्यक्रमहरूले माइन्ड फ्रेस त हुने नै छ, भाइचाराको सम्बन्ध पनि मजबुत भएर जानेछ भने पत्रकार महासंघले पनि एक खालको लेगेसीहरू स्थापना गर्न सक्दछ भन्ने चाहिँ मलाई लाग्छ। र आज नेपालगञ्ज उपमहानगरपालिकामा यहाँहरू आउनुभएको छ, म हार्दिक स्वागत गर्न चाहन्छु र नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट पनि यहाँलाई यो शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै नेपालगञ्ज उपमहानगरपालिकाले गर्ने हरेक खाले सहयोगको प्रतिबद्धता र आउने दिनमा पनि हातेमालो गरेर जाउँ भन्ने अनुरोधका साथमा शुभ दीपावलीको सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
पत्रकार महासंघको देउसी भैलो यहीँबाट हामी समापन गर्दैछौँ र समापन गरिदिनु हुनको लागि नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष ठाकुर सिंह थारूलाई म अनुरोध गर्छु र त्यसपछि कलाकारहरूले एउटा झ्याउरे नृत्य प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामी बिदा हुनेछौँ।
धन्यवाद सचिवज्यू। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुखज्यू उमा थापा मगरज्यू, राप्रपाका केन्द्रीय सदस्यज्यू, पत्रकार साथीहरू, अग्रज पत्रकार कृष्ण खनाल दाई, कलाकार साथीहरू, भाइ बहिनीहरू र यो पत्रकार महासङ्घको यो देउसी भैलो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू एकमुष्ट धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासंघ बाँके हामीले जहिले पनि भन्ने गर्छौँ, नेपाल पत्रकार महासंघ बाँके अब समाजको अग्रणी संस्था हो। समाजको अग्रणी संस्था भएका हुनाले यसले सामाजिक काम पनि गर्नुपर्छ। सामाजिक कार्यभित्र सांस्कृतिक कार्यक्रमहरू पनि पर्छन्, त्यसको संरक्षण गर्नतर्फ हाम्रो जोड रहने गर्छ। र यो नेपाल पत्रकार महासङ्घले यो कार्यक्रम आयोजना गरिरहँदा हामीले एकदम हतारमा, एकदम अकस्मात यो निर्णय गर्न पुग्यौँ। कतिपय पत्रकार साथीहरूलाई हामीले खबर गर्न भ्याएनौँ र हामीले आज नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकामा विशेष गरी मन्त्रीजीहरू जो यो क्षेत्रका मन्त्री इस्तियाक राई हुनुहुन्छ उहाँको घरमा र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूको उपस्थितिमा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा पनि मेयर उपमेयरज्यूहरूको उपस्थितिमा हामीले देउसी खेल्यौँ। त्यसै गरी खजुरा गाउँपालिकामा माननीयज्यूहरू पनि हुनुहुन्थ्यो, मान्यज्यू, गाउँपालिका प्रमुखज्यू, उपप्रमुखज्यूहरूको खेल्नुभयो। यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराइदिनु हुने विशेष गरी कलाकार साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूसँगै छौँ, तपाईँहरू पनि हामीलाई सहयोग गर्नु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरूलाई हार्दिक आभार प्रकट गर्छु र आजको यो देउसी भैलो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।